नमस्कार, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु टुरिजम मिडिया नेटवर्कको यो मल्टिमिडियामा। अहिले हामी बिगु गाउँपालिकाको अत्यन्तै ऐतिहासिक ठाउँ मात्रै नभएर दोलखासँग जोडिएको 1218मा जोडिएको एउटा तिब्बत र नेपालको युद्धसँग जोडिएको, सीमासँग जोडिएको ठाउँ, जहाँ थोपो डाँडा भनेर नामाकरण गरिएको छ र पछिल्लो समयलाई 1200 पल्टन भएको ठाउँ अथवा 1200 पल्टनको रूपमा नामाकरण गरिएको ठाउँको यात्रामा छौँ। अहिले हामी यो लहरे माने भन्ने ठाउँमा आइपुगेको छ र लहरे डाँडा भन्ने ठाउँमा आइपुग्दाखेरि यो ठाउँ हेर्दाखेरि हामीले कुनै एउटा फिल्म, कुनै एउटा जियोग्राफी, विभिन्न एउटा त्यो खालको सिन जस्तै क्रिएट देखिन्छ, जहाँ यही बाटो भएर हामी लाग्छौँ 1200 पल्टनमा। यो अत्यन्तै प्राकृतिक रूपमा सुन्दर छ, शान्त छ र यो अत्यन्तै यो फेरि धार्मिक हिसाबले पनि पवित्र छ। त्यो बेला 1218 ताक नै यहाँ लामाहरूले ध्यान गरेर, तपस्या गरेर यो ठाउँमा चाहिँ गुम्बा बनाएर बसेको एउटा पवित्र भूमि हो लहरे माने। यही लहरे मानेको बाटोमा, आँगनमा आज हामी यो अत्यन्त ऐतिहासिक भूभागमा यो ठाउँमा बसिरहेको छ र यो ठाउँको विषयमा अझ बढी जानकारी हाम्रो एकजना दाई हुनुहुन्छ। त्यो बेला लामाहरूले ध्यान गर्ने, तपस्या गर्ने, होइन?
हजुर हजुर
अनि यो चाहिँ खास के थियो? यहाँ गुम्बा थियो पहिला, के थियो?
हजुर। अब गुम्बा जस्तै, अब गुम्बा त यही भयो लहरे माने नै, गुम्बा त लहरे माने नै भयो।
हो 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 हो
अनि लामा अब भनौँ न एउटा लामा बस्ने, पुजारी लामा बस्ने घर ऊ त्यता भयो।
यो ठाउँमा ए घरै छ यहाँ।
अब त्यो ठाउँमा ऊ हेर्नु न, ऊ त्यही ठाउँमा, त्यही ठाउँमा।
ए ल आउनु त ल एकचोटि हेरौँ के रहेछ। ए यो चाहिँ लामा पुरेतहरूको ए भनेपछि यो संरचना अझै पनि रहेछ है, यो ढुङ्गाहरू।
हजुर हजुर।
ए
अब लामाहरू बस्ने घर यो भयो।
ओके ओके, यो ऐतिहासिक ठाउँ त्यो बेला,
हजुर हजुर
अनि यहाँ लामाहरूले पूजा गर्ने, ध्यान गर्ने, तपस्या गर्ने ठाउँ चाहिँ यो रह्यो।
हजुर। अब गुम्बा भनौँ, अब कोही आयो भने बस्ने ठाउँ पनि भयो।
ए
अनि यो बारीहरू चाहिँ अब यहाँ बस्ने त अब के गरी बस्नु होइन त, अब बस्नेहरूले अनि बस्ने अब भनौँ न लामा त बसेको बसेको हो नि, अरू कामदारीहरू अब आउँदा यसो खेती लाउने यिनीहरू यो जग्गाहरू।
ए ओके, यो पुरै झार लागेछ यो।
हजुर हजुर। पुरै यस्तो पुरै अब भत्केर झ्याउ लागेर घरै हो नि,
ए ए ए घरै यो त वालै रहेछ है, यो त वाल रहेछ।
वालै छ नि,
ल आउनु त एकचोटि हेरौँ न।
ए वालै छ नि सबै कुरो।
ए
ए हामी यस्तो ठाउँमा अब होइन भन्नु मिल्दैन।
यो चाहिँ है
ए
यो ऐतिहासिक ठाउँमा हामी ए यो त पुरै ढुङ्गै रहेछ नि।
हजुर, ढुङ्गै पुरै हो क्या, त्यो पहिरोहरू गएको होइन नि, वालै हो नि।
यो त्यसपछि चाहिँ यो लामाहरू यहाँबाट अन्त गयो।
अब हजुर हजुर, पछाडि अब लडाइँ भयो, लडाइँ गर्दाखेरि कता सर्यो।
ए ए
ए वालै छ नि सबै।
है, यो ढुङ्गाहरू नै तपाईँको एकदम अचम्मको ढुङ्गा रहेछ नि त यो त है।
हजुर हजुर। ढोका यता रहेछ पहिला।
ढोका चाहिँ यता।
हजुर, ऊ यस्तो गाह्रो यस्तो छ नि ढोका भएको।
ए यो चाहिँ
अब अथवा गुम्बा चाहिँ यता होला कि उता होला, मानेपट्टि नै होला गुम्बा, अनि किचन यता होला नि त होइन, दाहिनेपट्टि नै दाहिने भयो गुम्बा चाहियो।
जस दर्शकबिन, यो हामीले अत्यन्तै पुरानो ऐतिहासिक धार्मिक तीर्थस्थलको रूपमा यो ठाउँमा आइपुगेको छौँ लहरे माने। यहाँ 1850 1812 ताका नै यो ठाउँमा लामाहरू आएर अध्ययन गर्ने, पूजा गर्ने, पाठ गर्ने अथवा यो बाटो भएर हिँड्ने त्यो परम्परा रहेछ। र यो उहाँको यो भग्नावशेषको स्थानमा आइपुगेको छु र यहाँ ढोका थियो भन्ने साँच्चीकै देखिन्छ, किनभने यहाँ बारिएको छ र यो ठाउँ यस्तो छ। यसो हुँदा चाहिँ यो घर अथवा या गुम्बा अथवा पूजा गर्ने ठाउँ पवित्र ठाउँ थियो भन्ने मलाई लाग्छ। यो अत्यन्त ऐतिहासिक ठाउँमा पाइला टेक्न पाउँदाखेरि अत्यन्तै गर्व महसुस भएको छ। यो 1200 पल्टनको यात्राको क्रममा यो चाहिँ डाँडै डाँडा एउटा यहाँबाट चाहिँ एउटा यहाँबाट अरू ठाउँ पनि देखिने भएको हुनाले यो ठाउँ चाहिँ अत्यन्तै पवित्र छ भन्ने लाग्छ, देखिन्छ।
जग्गाहरू यता नि छ नि, जग्गाहरू यस्तो डाँडै डाँडा बाटो।
किनकि यहाँबाट चाहिँ यो चाहिँ एउटा डेलो, एउटा झिहो, एउटा गङ भन्ने हाम्रो चलन छ, डाँडामा राख्ने, डाँडामा पवित्र ठाउँमा। र यो वरिपरि तपाईँको चाहिँ विशेष गरी धोपीको, यसलाई धोपी नै भन्छ नि त है, यसलाई धोपीको बोर्डहरू छ,
हजुर हजुर। धुपी गोफ्रे, गोफ्रेको रुख ठुल्ठुलो।
गोफ्रे पनि रहेछ। यो ठाउँलाई चाहिँ हामीले यो अचम्मको ढुङ्गाहरू पनि देखिन्छ यस्तो खालको।
दाइ, यो ठाउँको विषयमा अलिकति हामीलाई जानकारी गराइदिनु न तपाईँले। यो ठाउँ कुन ठाउँ हो? यो यहाँ पुरा लामाहरूले लेखेको विभिन्न मन्त्रसहितको ढुङ्गाहरू देखियो, यो विषयमा दाइले अलिकति जानकारी गरौँ न दाइ।
यो मलाई पनि पहिलो पहिला थाहा थिएन। अब पहिलो पहिलाको चाहिँ अनि हाम्रो त्यही अघि भनेको जस्तै छेदोर माखे जन्मियो। छेदोर माखे जन्मिएपछि हाम्रो अनि यहाँसम्म अब यहाँभन्दा छिरेको रे उँभो छेदोर माखे मेमे छिरिसकेपछि अनि यहाँसम्म चाहिँ अब पाखरिनको छोरोहरू अब जन्मियो झाँक्री छेदोरमा आखे जन्मिसकेपछि अनि ऊ सुक्यारी आमालाई यहाँबाट उँभो नछिराएको रे। अनि यही लहरे माने भन्ने ठाउँमा अब धुबीको रुखहरू धेरै छ, बोको यतै बाँधेको रे, अनि सेतो भाले यतै छोडेको रे। अनि त्यहाँबाट यहीँबाट चाहिँ नि ठुल्ठुलो असिना पर्यो, पानी पर्यो, हावा बतास चल्यो, हुरी बतास चल्दाखेरि त्यो आमा बाउ यहीँबाट फर्केको रे। अनि त्यही कारणले अनि घर पुग्दाखेरि 3 दिनको नानी घरमा ठ्याक्कै कोख्रोमा रहेछ रे। अनि त्यहाँबाट पछाडि फेरि 7 दिन पछाडि हराएर चाहिँ छेउर पोखरी गएर अनि पानी निकालेको रे छेदोरमा आँखाले। अनि गाउँले तैँले कसरी निकाले त भन्दाखेरि सोध्यो अरू झाँक्रीले, म यसो यसो गरी छिरेर म यस्तो गजानी गरेर छेदोरमा के अरे सतमलमा निकालिकन फेरि अब घरमै मूल घरमै लान्छु भनेर गएको। जाँदाखेरि गाउँले अरू झाँक्रीहरूले सोद्धाखेरि अनि एउटा बुम्बा करो राखेर पानी हाल्ने ठुलोबाट छिरेर चाहिँ नि टुटीबाट निक्लेर देखाइदिएको रे। पहिलादेखि उहिले अब सत्ययुगमा लडाइँ गर्दाखेरि चाइनासँग नेपाली लडाइँ गर्दाखेरि चाहिँ बनेको भन्ने कुरो सुन्छ। हुन त म पनि पुरानो त होइन यहाँ। अनि यता चाहिँ नि चाइना र नेपाली लडाइँ हुने टाइममा अनि यता हाम्रो सेनाहरू नै आएर बस्थ्यो अरे। अनि सेनाहरू यहाँ बास बस्ने उँभो थोबो डाँडा लडाइँ गरेर आउँदाखेरि त्यस्तो त्यस्तो रहेछ हजुर। अनि भएपछि अब अहिले त यस्तो छ। अनि हाम्रो सत देउता त छ, सत पनि छ। हाम्रो मान्छे नै राम्रै खाने, राम्रै लाउने, सहर बजारमा हिँड्ने, उहिलेको चिजलाई सहर नगर्ने। अब लहरे माने त भयो घुम्ब त्यता। अब धर्म गर्ने मान्छे पहिला अब यता दाहिने घुमेर गयो, दाहिने यसो गएपछि अब बिचमा छिर्ने, बिचबाट छिरेर पनि यसो जानु पऱ्यो टाढै, भानी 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 भन्दै अब गयो बिचबाट अनि भानी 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 भन्दै भानीको विषयमा कुरा गर्दै अनि यहाँबाट यताबाट छिरेर फेरि आयो यो बिचमा, बिचबाट नि यसरी भानी भन्दै छिर्ने ठाउँ हो। अब अहिले त यस्तो भानी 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 भन्दै अब यो बिचतिर नि भानी भन्ने बाटै थियो। अब भत्केर भानी भानी मानी मानी पेमे भन्दै मानी पेमे मानी मानी पेमे भन्दै अहिले त यस्तरी मानी पेमे मानी पेमे मानी पेमे मानी पेमे भन्दै अब मानी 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 मानी